नमस्कार। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास 9 बजेको आभास न्युज 9 मा तपाईलाई स्वागत छ। म सन्दीप भट्ट। आभास न्युज 9 सुरु गरौँ आजको हेडलाइन्सबाट। भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइयो। धार्मिक शक्तिपीठहरूमा भक्तजनहरूको गुइसो। चितवनका बाल रोग विशेषज्ञ डाक्टर नारायण बहादुर थापालाई अपहरण गरी बन्धक बनाउने 3 जना प्रहरीको हिरासतमा। अभियुक्तहरूले कारागारमै भेट गरी अपहरणको योजना बनाएको खुलासा। पूर्वी चितवनको रत्नगर 2 मा बिउ भण्डारण घरको उद्घाटन। सरकारले किसानलाई लक्षित गर्दै ल्याएको युवा लक्षित कार्यक्रम किसानका लागि अपुग भएको किसानको गुनासो। र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगिता सुरु। मंगलबार विभिन्न 6 विधाका खेल खेलाइयो। अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रि मंगलबार आराध्य देव पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा भगवान शिवको पूजा आराधना गरी मनाइएको छ। महाशिवरात्रि पर्वको तयारीका कारण पशुपतिनाथ मन्दिर परिसर मंगलबार दिनभर व्यस्त देखिन्थ्यो। शिव उत्पत्ति भएको रातको नामबाट नामकरण भएको यो पर्व प्रत्येक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन छ। कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा यसलाई पुराणमा वर्णन गरिएको छ। सम्पूर्ण दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उद्यम गराउने शिवको अति प्यारो दिनको रूपमा महाशिवरात्रि पर्वलाई लिने गरिन्छ। व्रतमा सर्वोत्तम व्रतको रूपमा लिने यस दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वको दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चना मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुने जनविश्वास रहिआएको छ। नेपाली सेनाले विभिन्न कार्यक्रम गरी मंगलबार सेना दिवस मनाएका छन्। नेपाली सेनाले महाशिवरात्रिको दिन स्थापना दिवस मनाउने गर्दछन्। दिवसको अवसरमा सैनिक मञ्च टुडी खेलमा विशेष समारोह आयोजना गरिएको थियो। सैनिक मञ्च टुडी खेलमा मंगलबार परेड, तोप बढाई, कवाज, युद्धकला, आतिशबाजी लगायत विभिन्न कार्यक्रम गरिएको थियो। कार्यक्रममा सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द शाह, प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष नेम्वाङ लगायत विशिष्ट अतिथिहरूको सहभागिता रहेको थियो। चितवनको भरतपुरस्थित the famous Mahendra दलगणले पनि मंगलबार सेना दिवस मनाएको छ। सेनाले शहीदहरूको सम्झनामा गर्दै आएको वर्षभरिका सैनिक गतिविधिलाई हेरी उत्कृष्ट कार्य गरेका नेपाली सैनिकलाई पुरस्कृत समेत गरिएको the famous Mahendra दल गण भरतपुरका गणपति तथा प्रमुख सेनानी प्रशान्त विक्रम राणाले जानकारी दिएका छन्। विक्रम सम्वत 1819 सालबाट सुरु गरिएको नेपाली सेनामा अहिले करिब 95,000 जनशक्ति रहेको छ। चितवनका बाल रोग विशेषज्ञ डाक्टर नारायण बहादुर थापालाई अपहरण गरी बन्धक बनाउने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर उपमहानगरपालिका 8 का घनश्याम पौडेल, नुवाकोट विदुर नगरपालिका 9 का सचिन भनिने सुखम खवास, सुनसरी थोरान नगरपालिका 15 बस्ने चुने लिम्बुलाई प्रहरीले पक्राउ गरेको हो। भरतपुर उकालोमा रहेको होटल आइल्यान्ड जंगल रिसोर्टमा कोठा नम्बर 104 मा 30 लाख रुपियाँ मागिरहेको अवस्थामा डाक्टरलाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। डाक्टर थापालाई बन्धक बनाएको कोठामा खवास र लिम्बुलाई सँगै प्रहरीले समातेको हो। अनुसन्धानको क्रममा घनश्याम पौडेलको समेत संलग्नता पाइएपछि प्रहरीले उनलाई समेत हिरासतमा राखेको छ। डाक्टर थापा विरुद्ध सैनपुर 3 बस्ने रिता पुरीले नाता कायम गरी पाउभनी दायर गरेको मुद्दा विचाराधीन अवस्थामा रहेको बेला मुद्दा फिर्ता गराइदिने बहानामा बन्धकलाई बन्धक बनाएका हुन्। प्रहरी उपरीक्षक सहकुल बहादुर थापाले सूचनाको आधारमा अपहरणमा संलग्नलाई पक्राउ गरी जानकारी दिएको छन्। उनले रिता पुरीले 50 लाख रुपियाँ पाए नाता कायम गरी पाऊ भनी अदालतमा दिएको मुद्दा फिर्ता गर्ने योजनानुसार घटना घटेको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरी उपरीक्षक थापाले बताएका छन्। डाक्टर थापा र पुरीबीचको अवैध सम्बन्ध रहेको प्रहरी अनुसन्धानले देखाएको छ।
हामीले दुईजना अपहरणकारी र नारायण थापालाई रेस्क्यु र दुईजना अपहरणकारीलाई पक्राउ गर्न सफल भयौँ र त्यसको फर्दर इन्भेस्टिगेसन गर्दै जाँदाखेरि दुईजना पक्राउ होटलबाट पक्राउ हुनेमा चाहिँ नुवाकोट बस्ने सखम खवास र धरान बस्ने जुनी लिम्बू, यो दुईजनालाई पक्राउ गऱ्यौँ र त्यसपछि यिनीहरूसँग बुझ्ने क्रममा बुझ्दै जाँदाखेरि भरतपुर उपमहानगरपालिका बस्ने घनश्याम पौडेल समेतको मुकदमामा उसलाई त्यो गरेको र यसको ब्याकग्राउन्डको हकमा चाहिँ एकजना ऋतु गिरी भन्ने चाहिँ खैरेनीको ऋतु पुरी चाहिँ नारायण थापासँग अफेयर चलेको र त्यही अफेयरको क्रममा चाहिँ उसबाट जन्मेको बच्चा लाई त्यो ऋतु पुरीले जन्मिसकेपछि मारेको कारणबाट उसलाई पूर्वपक्षमा जेल के अरे कारागार पठाइएको र उसलाई नारायण थापालाई चाहिँ मलाई नाता कायम गरी पाऊँ भनेर जिल्ला अदालतमा ऋतु पुरीले निवेदन हालेको र त्यसको बार्गेनिङ स्वरूप ऋतु पुरीले चाहिँ मलाई 50 लाख दिने भए मैले चाहिँ यो मुद्दा फिर्ता लिन्छु भन्ने एउटा कारणसहितको कारणले गर्दाखेरि यो गुन्डाहरूलाई हायर गरेर अपहरण गरेको कुरो चाहिँ पुष्टि हुन आउँछ।
छोराको हत्या पुरी गरी पुरी हाल कर्तव्य सेना मुद्दामा 2070 कार्तिक 21 गतेदेखि पूर्व पक्षका लागि भरतपुर कारागारमा रहेका छन्। पुरीले डाक्टर थापासँग नाता कायम गरी पाऊ भनी जिल्ला अदालतमा कायम गरेको मुद्दा विचाराधीन अवस्थामै रहेको छ। अभियुक्तले पुरीलाई कारागारमा भेट गरी अपहरणको योजना बनाएको देखिएको प्रहरीले जनाएको छ। नारायणी सामुदायिक अस्पतालमा कार्यरत डाक्टर थापाले मुद्दा फिर्ता हुने आशामा 13,75,000 रुपियाँ अभियुक्तलाई बुझाइसकेका छन्। पक्राउ परेकालाई प्रहरी हिरासतमा राख्न चितवन जिल्ला अदालतबाट पहिलो पटक 10 दिनको म्याद अनुसन्धान कार्य भइरहेको छ। चितवनमा केही वर्ष पहिले क्यान्सर अस्पतालका डाक्टर भक्तमान श्रेष्ठ समेत अपहरणमा परेका थिए। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले वार्ता र छलफलबाट अबको 5 महिनाभित्र नयाँ संविधान ल्याउने बताएका छन्। ब्रह्मकुमारी राजयोग सेवाले मंगलबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री गौतमले संविधान निर्माणमा केही अप्ठ्याराहरू आइपरेको उल्लेख गर्दै सबैसँग वार्ता छलफल गरेर संविधान ल्याउने बताएका हुन्। एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले तत्काल सत्तारूढ दलसँग वार्ता र छलफल हुन नसक्ने बताएको भोलिपल्ट नै एमाले उपाध्यक्ष समेत रहेका गृहमन्त्री गौतमले संवाद मार्फत नै संविधान ल्याउने दावी गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले शान्ति र समृद्धिको लागि संविधानको नै आवश्यक पर्ने भएकाले यसतर्फ नै आफूहरू सक्रिय रहेको बताएका छन्। उनले सबै जात जाति, भाषा भाषी र धर्मको संरक्षण हुने गरी लोकतान्त्रिक संविधान जारी हुने स्पष्ट पारेका हुन्। गृहमन्त्री गौतमले मुलुकलाई लामो समयसम्म स्थिर राख्न नहुने भन्दै नेपाललाई शान्तिपूर्ण देशको रूपमा चिनाउन सबैले सहयोग आवश्यक गर्नुपर्ने उनको तर्क छ। आवास न्युज 9 मा एकैछिन ब्रेक अघि हेडलाइन्स। भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइयो। धार्मिक शक्तिपीठहरूमा भक्तजनहरूको गुइँचो। चितवनका बाल रोग विशेषज्ञ डाक्टर नारायण बहादुर थापालाई अपहरण गरी बन्धक बनाउने 3 जना प्रहरीको हिरासतमा। अभियुक्तहरूले कारागारमै भेट गरी अपहरणको योजना बनाएको खुलासा। पूर्वी चितवनको रत्नगर 2 मा बिउ भण्डारण घरको उद्घाटन। सरकारले किसानलाई लक्षित गर्दै ल्याएको युवा लक्षित कार्यक्रम किसानका लागि अपुग भएको किसानको गुनासो। र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगिता सुरु। मंगलबार विभिन्न 6 विधाका खेल खेलाइयो। ब्रेकपछि आभास न्युज 9 मा पुनः स्वागत छ। अब बाँकी न्युज। बागलुङमा विश्वकै अग्लो कलश स्थापनाको लागि महायज्ञ सुरु भएको छ।
कलश स्थापनापछि धौलागिरी अञ्चल धार्मिक पर्यटनको प्रमुख गन्तव्य बन्ने विश्वास गरिएको छ। बागलुङ नगरपालिका 8मा विश्व शान्ति सर्वसिद्धिधाम पञ्चकोट मन्दिर निर्माण गरी 108 फिट अग्लो कलश र 5555 किलोको घण्ट राख्ने योजना रहेको छ। यसका लागि धार्मिक पर्यटन महोत्सव तथा विश्व शान्ति धनधान्य अञ्चल धौलागिरी विराट महायज्ञ मंगलबारबाट सुरु भएको हो। 15 दिनसम्म चल्ने महोत्सव अवधिमै कलश र घण्टको शिलान्यास गरिनेछ। 1008 जना संस्थापक सदस्यहरूले त्यसको शिलान्यास गर्ने बताइएको छ। सरकारले कृषकलाई लक्षित गरी ल्याएको युवा लक्षित कार्यक्रम सम्बन्धित किसानसम्म पुग्न नसक्दा कृषकहरू मारमा परेका छन्। सरकारले युवा लक्षित गर्दै 23वटा कार्यक्रम जिल्लामा सञ्चालनमा ल्याएको छ, तर जिल्लामा ल्याएको कार्यक्रम सम्बन्धित किसानसम्म पुग्न नसक्दा भने वास्तविक किसानहरू मारमा परेका हुन्। आफ्नो पहुँचको आधारमा सोले किसानलाई सरकारले दिएको अनुदान लिएको किसानहरूले गुनासो गरेका छन्। जिल्ला पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर रामकुमार कार्कीले सरकारले ल्याएको युवा लक्षित कार्यक्रम चितवनवासीलाई अपर्याप्त देखिएको बताएका छन्। किसानलाई लक्षित गरी 23वटा कार्यक्रम ल्याए पनि यतिले मात्रै सम्पूर्ण किसानसम्म पुर्याउन कठिन भएको उनको भनाइ थियो। प्रमुख कार्कीले युवा लक्षित कार्यक्रमको तर्जुमा गर्दा एक व्यक्तिलाई मात्र लक्षित भन्दा पनि संस्थागत रूपमा जानुपर्नेमा जोड दिएका थिए। संस्थागत नहुँदा अपारदर्शिता भएको उनको तर्क छ। यस्तै व्यावसायिक कृषि तथा व्यापार आयोजनाका कार्यक्रम निर्देशक योगेन्द्र कार्कीले आगामी वर्षमा कृषि क्षेत्रले फड्को मार्ने दावी गरेका छन्। हाल भइरहेको कार्यक्रमलाई हामीले परिमार्जित गर्ने तयारी गरेका छौँ। उनले भने, भौगोलिक बनावटको आधारमा परिमार्जित गर्दैछौँ। यसले स्वदेशमै रोजगारीको वातावरण सृजना गर्नेछ। यसैबीच पूर्वी चितवनको रत्नगर 2 मा रहेको मल्ल बिउ सप्लायर्सले निर्माण गरेको बिउ भण्डारण घरको उद्घाटन गरिएको छ। गुणस्तरीय बिउ बिजन उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण उप आयोजना अन्तर्गत सो बिउ भण्डारण घर निर्माण गरिएको हो। कृषि विकास मन्त्रालयका सहसचिव एवं व्यावसायिक कृषि तथा व्यापार आयोजनाका निर्देशक योगेन्द्र कुमार कार्कीले उद्घाटन गरेका हुन्। 26,91,000को लगानीमा निर्माण गरिएको सो घरमा उन्नत जातको बिउ भण्डारण र प्रशोधन गर्ने मल्ल बिउ सप्लायर्सका सञ्चालक रामलाल मल्लले जानकारी दिएका छन्। कार्यक्रममा नारी जागरण केन्द्र रत्नगरकी अध्यक्ष विमला दवाडी, हरिहर दुग्ध उत्पादन सहकारी संस्थाका अध्यक्ष शिवकान्त पौडेल, वडा नागरिक मञ्चका अध्यक्ष दुर्गा प्रसाद पौडेल, जिल्ला दुग्ध उत्पादन सहकारी संस्थाका सदस्य तिलक राज शर्मा लगायतले बोलेका थिए। मल्ल बिउ सप्लायर्सका सञ्चालक रामलाल मल्लको अध्यक्षतामा भएको कार्यक्रममा व्यवस्थापक नुरनाथ सुवेदीले उप आयोजनाले गरेको कार्यक्रमको बारेमा जानकारी गराएका थिए। उत्कृष्ट खेल पत्रकारिता पुरस्कार 2071बाट पत्रकार विनोद बाबु रिसाललाई सम्मानित गरिएको छ। सातौं राष्ट्रपति रनिङ सेल जिल्ला स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन समारोहमा 10,000 रुपियाँ राशि सहितको पुरस्कार रिसाललाई प्रदान गरिएको हो। हरेक वर्ष पत्रकारिताको माध्यमबाट चितवन जिल्लाको खेल विकासका लागि योगदान गर्ने एकजना पत्रकारलाई प्रदान गर्ने गरी चितवन जिल्ला खेलकुद विकास समितिले स्थापना गरेको सो पुरस्कार पहिलो पटक प्रदान गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि चितवनका प्रमुख जिल्ला अधिकारी डाक्टर मानबहादुर विकेले रिसाललाई पुरस्कार प्रदान गरेका हुन्। नेपाल खेलकुद पत्रकार मञ्च चितवनका अध्यक्ष रहेका रिसाल करिब 9 वर्षदेखि प्रकाशित हुँदै आइरहेको कायाकरण दैनिक समाचार पत्रका प्रधान सम्पादक रहेका छन्। पुरस्कृत पत्रकार रिसालले जिल्ला स्तरमा खेल विकासमा पत्रकारको भूमिका महत्त्वपूर्ण हुने र थप कलम चलाउने यो पुरस्कारले जिम्मेवारी थपिएको प्रतिक्रिया दिएका छन्। आभास न्युज 9 मा पालो भोइस अफ the पिपुलको। हिन्दू धर्मावलम्बीहरूको महान चाड महाशिवरात्रि पर्व मंगलबार आराध्य देव पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा भगवान शिवको पूजा आराधना गरी मनाइएको छ। यसै सन्दर्भमा रहेर आज हामीले महाशिवरात्रि पर्वको महत्त्व के छ भनी सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ आजको भोइस अफ the पिपुलमा उनीहरूको विचार जस्ताको त्यस्तै।
महान पर्व शिवरात्रि शिवजीले सिद्धि प्राप्त गरेको, महानता हासिल गरेको र मानव प्राणीको हित र संरक्षणका लागि उच्च स्तरमा विवेक बुद्धि प्राप्त गरेको, ज्ञान प्राप्त गरेको र संसारलाई सिद्धि र उच्चतर स्तरमा पुर्याउन विवेकपूर्ण नागरिक तयार गर्नका लागि परम्परागत सनातनदेखि चलिआएको हिन्दूहरूको यो महान पर्व हर्षोल्लासका साथ नेपाल अधिराज्यभरि विशेष गरेर शिव मन्दिरहरूमा सञ्चालन भइराखेको छ र सम्पूर्ण हिन्दूहरू मात्र होइन, यसमा अरू पनि सहभागी भइरहेको अवस्था छ। धार्मिक सहिष्णुताले परिपूर्ण भएको हाम्रो यो नेपालमा शिवजीलाई सहिष्णुताका देवताको रूपमा मानिन्छ।
चराचर जगतबाट जुन हिन्दू जगतमा शिवजीको जुन महत्त्व छ, उहाँ सृष्टिका पनि देवता हुनुहुन्छ, देवताका पनि देवता, सृष्टिका पनि देवता। र उहाँका एउटा जुन किसिमका एउटा कथाहरू आएका छन्, उहाँ जुन किसिमका एउटा चाहिँ उहाँको देनहरू आएका छन्, त्यो then भनेको यो हिन्दू सनातन धर्मलाई अगाडि बढाउने, हिन्दू सनातन धर्मलाई एउटा प्रादुर्भाव गर्नेदेखि लिएर संरक्षण गर्नेसम्मका कुराहरू यसमा आएका छन्। भनिन्छ सृष्टि गर्ने, हरण गर्ने र पालन गर्ने, यो तिनवटा पक्षमध्ये शिवजीले सृष्टि गर्नेको जिम्मा लिनुभएको थियो अरे। यो यसरी नै यो सृष्टि गर्दै गएपछि यो आदि चराचर जगत यो संरक्षण गर्ने क्रममा यो शिवरात्रिको ठुलो महत्त्व छ।
त्यो हाम्रो नेपालमा बहुसङ्ख्य शिवजीको मन्दिरहरू छ। देश पनि शिवजीकै देश भनिन्छ इन्डियामा जाँदाखेरि र पशुपतिनाथको ठुलो महिमा भएको हुनाले उसैका शाखाहरू हामी यहाँ स्थापित गरेर बेलपत्र चढाउने, हरेक रुद्री जलधारा हरेक गरेर हामी शिवजीको पर्व मनाइरहेका छौँ।
यो शिवजीको महिमा भगवानहरूले पनि गरि नसक्ने महिमा छ भनेर हामीले चाहिँ नि हिन्दू धर्म ग्रन्थमा पाइन्छ। र न बाबुआमा न दाजुभाइ, दाजुभाइ भने पनि हामी, बाबुआमा भने पनि हामी, सबैभन्दा सृष्टि गर्ने, पालन पोषण गर्ने, हरण गर्ने शिवजी। त्यसो हुँदाखेरि हाम्रो परम्परादेखि चलिआएको हुँदाखेरि शिवजी सबैभन्दा ठुला देवता र यो हाम्रो हिन्दू देश, हामी हिन्दू नेपाली, हाम्रो संस्कार परम्परालाई थाम्नको लागि र मरेपछि स्वर्ग जानको लागि हामी चाहिँ नि यो व्रत बस्छौँ, उपासना गर्छौँ, राति चाहिँ जागरण गर्छौँ, पूजाआजा गर्छौँ। र शिवको ठुलो महिमा पहिल्यैदेखि चाहिँ मान्दै आएको र ठुलो महिमा पनि अहिले मानिन्छ र छ पनि जस्तो लाग्छ।
यो शिवजीको सम्झना गर्नाले पवित्र भइन्छ अनि जानी नजानी गरेका दोषहरू, आफूबाट भएका कुकृत्यहरूको नाश गरेर एउटा सबल रूपमा सम्पूर्ण कुरामा सक्षम नागरिक बन्न अथवा यो धर्मशास्त्र अनुसार पनि शिवत्व प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो धारणा अनुसार आज हामी सबै तन मन धन लगाएर यसमा जुटिराखेका छौँ र कसैले प्रत्यक्ष रूपमा नगरे पनि यसलाई परोक्ष रूपमा सहयोग गरेर यो परम्परालाई कायमै राख्नुपर्छ।
ठुलो समुदाय भयो, लाइन धेरै लामो भयो र यति राम्रोसँग भयो कि यो सोच्नै नसक्ने बढी भयो आज। त्यसो भएर हाम्रो यो शिव पञ्चाङ्गको साह्रै राम्रो उद्देश्य छ र यो भनपहाड गौरीगञ्जको यो चाहिँ एरिया पनि ठुलो र धर्ममा बढी आस्था भएका जनभावहरू हुनाले यहाँ चाहिँ धेरै राम्रो भएको महसुस गरिएको छ।
अब पालो स्पोर्ट्स न्युजको। राष्ट्रपति रनिङ सेल जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा मंगलबारबाट क्याम्पसहरूमा सुरु भएको छ। यसअघि जिल्लाका विभिन्न 5 निर्वाचन क्षेत्रमा भएका खेलहरूबाट पहिलो, दोस्रो र तेस्रो हुन सफल स्कुलका विद्यार्थीहरू जिल्ला स्तरीय प्रतिस्पर्धामा भाग लिएका छन्। प्रमुख जिल्लाधिकारी डाक्टर मानबहादुर विकेले प्रतियोगिताको उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा जिल्लाका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उद्घाटन कार्यक्रममा स्थानीय विकास अधिकारी भरतमणि पाण्डेको अध्यक्षतामा सम्पन्न भएको हो। प्रतियोगिता अन्तर्गत मंगलबार छात्र र छात्राहरूबीच विभिन्न 6 विधाका खेलहरू सम्पन्न भएका छन्। 1500 मिटर दौडमा छात्रतर्फ नवोदय माविका विवेक सेपाङ पहिलो, दुर्गा शेषकान्त माविका नरेश तामाङ दोस्रो र कंकाली माविका प्रेम महत्व तेस्रो भएका छन्।
यस्तै 1500 मिटर दौडमा छात्रतर्फ जानकी उमाविकी भवना महत्व पहिलो, लक्ष्मी उमाविकी बालकुमारी विष्ट दोस्रो र वीरेन्द्र माविकी निशा पण्डित तेस्रो भएका छन्। यस्तै 100 मिटर दौडमा भरतपुर माविका अविनाश महत्व पहिलो, हिमालय माविका विशाल महत्व दोस्रो र वाल्मीकिका अन्निस खण्ड लोक तेस्रो भएका छन्। यस्तै प्रतियोगितामा छात्रातर्फ सब गवै माविका बिन्दु चौधरी पहिलो, प्रभा गैरे दोस्रो र सरस्वती माविका सन्सु कुमार तेस्रो भएका छन्। 400 मिटर दौड छात्रतर्फ सरस्वती माविका सोम सुनुवार पहिलो, जानकी माविका भुवन महतो दोस्रो र दुर्गा सहजकान्त माविका वीरेन्द्र चौधरी तेस्रो भएका छन्। छात्रातर्फ 400 मिटर दौडमा विश्वप्रकाश माविका प्रभा गैरे पहिलो, जानकी माविकी दिलमाया महत्व दोस्रो र यस्तै विद्यालयकी जसना महत्व तेस्रो भएका छन्। सर्टपुट छात्रतर्फ वीरेन्द्र दुर्गा सहजकान्त माविका वीरेन्द्र चौधरी पहिलो, लक्ष्मी माविका भुवन पाण्डे दोस्रो र जानकी उमाविका गुणबहादुर थापा तेस्रो भएका छन्। छात्रतर्फ वाल्मीकि अनिता खरेल पहिलो, जानकी उमाविका क्रिस्टी महतो दोस्रो र वाल्मीकि उमाविकी रचना कुमार तेस्रो भएका छन्। लङजम्प छात्रतर्फ जानकी माविका भुवन महत्व पहिलो, भरतपुर माविका अविनाश महत्व दोस्रो र हिमालय माविका विशाल महत्व तेस्रो भएका छन्। यस्तै छात्रतर्फ बालकुमारी कन्याकी स्वयन्ती लामा पहिलो, हिमालय माविकी गीता वन दोस्रो र सनराइज स्कुलकी सुस्मिता छेत्री तेस्रो भएका छन्। 4x100 metre relay दौडमा छात्रतर्फ दुर्गा शेषकान्त स्कुल पहिलो, हिमालय मावि दोस्रो र सरस्वती मावि तेस्रो भएको छ भने छात्रतर्फ गवै मावि पहिलो, खैरहनी मावि दोस्रो र पञ्चकन्या मावि तेस्रो भएको थियो। प्रतियोगिता अन्तर्गत बुधबार बाँकी खेलहरू हुने जिल्ला खेलकुद विकास समिति चितवनले जनाएको छ। स्पोर्ट्स न्युजसँगै अहिलेका लागि आभास न्युज 9 यति नै। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइयो। धार्मिक शक्तिपीठहरूमा भक्तजनहरूको गुइसो। चितवनका बाल रोग विशेषज्ञ डाक्टर नारायण बहादुर थापालाई अपहरण गरी बन्धक बनाउने 3 जना प्रहरीको हिरासतमा। अभियुक्तहरूले कारागारमै भेट गरी अपहरणको योजना बनाएको खुलासा। पूर्वी चितवनको रत्नगर 2 मा बिउ भण्डारण घरको उद्घाटन। सरकारले किसानलाई लक्षित गर्दै ल्याएको युवा लक्षित कार्यक्रम किसानका लागि अपुग भएको किसानको गुनासो। र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगिता सुरु। मंगलबार विभिन्न 6 विधाका खेल खेलाइयो। अवस्था अहिलेका लागि 9 बजेको आभास न्युज 9 यति नै। तपाईँको गाउँ टोल छिमेकमा कुनै सार्वजनिक महत्त्वको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामीलाई खबर गर्ने ठेगाना हो Aabhas television @gmail.com, phone number 056 522 349 र फ्याक्स 056 532 135। तपाईँले हामीलाई aabhastv.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। नमस्कार, शुभ समय।
आभास न्युज 9 को साथमा
अब हरेक पिक्चर बन्नेछ हाम्रो प्रोफाइल पिक्चर, केवल दुईको कमाल।
नेसनल हब्सको फेसवास र एन्टी पिम्पल जेल।
चितवनको एक मात्र आधिकारिक विक्रेता Muskan herbal shop.
Standard maintain, सर्वाधिक माइलेज, आरामदायी यात्रा, भूबनोट सुहाउँदो तपाईँको रोजाइ, यही हो हुन्डाई।
विस्तृत जानकारीको लागि भरतपुरको पिनाकल ट्रेडिङ कन्सर्न, बाल मन्दिर चोकमा सम्पर्क राख्नुहोला।
A to Z mobile हाउसको विन्टर अफर, मोबाइल किन्दा नगद उपहार।
अत्याधुनिक मेसिन जडित आइसियु सघन उपचार कक्ष तथा भेन्टिलेटर सहित 24 घण्टा डाक्टरहरूको निगरानीमा इमर्जेन्सी सेवाका साथ सुविधा सम्पन्न भरतपुर सेन्ट्रल हस्पिटल प्राली।
तपाई हाम्रै सेवामा, तपाई हाम्रै सहरमा। नेपालमा नै पहिलो पटक सञ्चालनमा आएको छ health mart and research centre, Bharatpur 2 Pragati Path, Milan road, Narayangarh.
प्रगतिको आधार सेवासँग कारोबार।
सेवा विकास बैंक शाखा कार्यालय भरतपुर 3 शहीद चोक, नारायणगढ। फोन 056 525 660 र फ्याक्स 056 525 733।